हरेक नेपालीको घरमा 50 वर्षसम्म चुलो बाल्न पुग्ने गरी दैलेखमा अथाह मिथेन ग्यास रहेको फेला परेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको हो, जसले सारा नेपालीलाई खुसी बनाएको छ भने सत्ता पक्ष र प्रतिपक्षी दलले एकै थलोमा बसेर खुसी बाँडेका छन्। प्राकृतिक ग्यास अन्वेषणका लागि चिनिया कम्पनीले 4013 मिटरको गहिराईमा पुगेर सङ्कलित नमुनाको परीक्षण गरेको थियो। 2081 वैशाख 28 गतेदेखि थालिएको ड्रिलिङ 9 महिनापछि गत पुसमा सकिएको थियो। त्यसपछि सङ्कलित नमुना परीक्षण गर्दा मिथेन ग्यास रहेको पुष्टि भएको हो। अनुसन्धानको नेतृत्व गरेको चिनिया जियोलोजिकल सर्वे कम्पनीले मिथेन ग्यास रहेको पुष्टिसहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। यो नतिजा एउटा कुवाको मात्रै भएकाले दैलेखकै अन्य 3 स्थानमा पनि 3 अर्ब 18 करोड घनमिटर मिथेनको भण्डार रहेको कम्पनीको अनुमान छ। यस्तोमा चारै ठाउँमा अनुमानित कुल 4 अर्ब 30 करोड घनमिटर मिथेन ग्यास रहेको छ, जसलाई उत्खनन गर्न सकेमा नेपालले 50 वर्षसम्म ऊर्जा प्रयोग गर्न सक्ने दावी गरिएको छ। गत वर्ष वैशाख 28 गतेबाट औपचारिक रूपमा चिनिया प्राविधिक टोलीले अन्वेषण थालेको थियो। अन्वेषण कार्यका लागि आवश्यक उपकरण तथा जनशक्ति चीनबाटै ल्याइएको थियो, जसमा चीनले 2 अर्ब रुपियाँ खर्चियो भने नेपालले करिब 1 करोड खर्च गर्यो। दैलेखको जमिनमुनि मिथेन ग्यासको भण्डार रहेको पुष्टि भइसकेकाले अब यसलाई परीक्षण उत्पादन गरेर पक्का गरिनेछ। उत्पादनपछि बजार र खपतको सम्भाव्यता अध्ययन गरिन्छ। यस्तोमा जमिनमुनि भेटिएको ग्यासलाई पाइपलाइन मार्फत जमिनमाथि ल्याइन्छ। यसरी ल्याइने ग्यास प्रशोधन केन्द्रबाट फिल्टरिङ गर्ने, चिस्याउने र रासायनिक विधि प्रयोग गरेर हटाइन्छ अनि सफा मिथेन ग्यास भएपछि उच्च चापमा ट्याङ्की वा पाइपलाइन मार्फत घर, उद्योग र सवारी साधनमा पठाइन्छ। नेपाल अहिले पूर्णतः भारतबाट आयातित जीवाश्म इन्धनमा निर्भर छ। यस्तोमा देशका लागि ऊर्जा स्वतन्त्रताको दिशामा नयाँ अन्वेषण ऐतिहासिक कदम भएको छ। यो परियोजना सफल भएमा नेपालले ग्यास आयात गर्दा भइरहेको खर्च त बच्छ नै, निर्यात गरेर आम्दानी समेत गर्न सक्छ। भू राजनीतिक हिसाबले संवेदनशील नेपालको उत्तरी सीमामा विश्व शक्ति राष्ट्र चीन र दक्षिणी सीमामा भारत छन्। नेपालमा मिथेन ग्यासको भण्डार भेटिएको विषयलाई चीन र भारत दुवैले चासोको साथ हेरेका छन्। चीनले चासो दिनुमा उत्खनन कार्यमा चिनिया कम्पनी नै संलग्न हुनु हो अनि भारतीय चासो हुनुमा चाहिँ नेपाली भूमिमा हुने हरेक गतिविधिप्रति उसको पहिल्यैबाट नजर राख्ने परम्परा छ। यस्तोमा नेपालमा ठूलो मात्रामा प्राकृतिक ऊर्जाको उत्खनन र व्यावसायिक प्रयोग हुने सम्भावनाले दुवै छिमेकीको प्रत्यक्ष र अप्रत्यक्ष टकरावको बीचमा नेपाल पर्न सक्छ। ग्यास भण्डारबाट प्रयोगयोग्य र व्यावसायिक ग्यास निकाल्न नेपालले प्रशोधन र उत्खनन पूर्वाधारमा ठूलै लगानी गर्नुपर्ने हुन्छ। यसो हुँदा विदेशी सहयोग चाहिन्छ। यस्तो बेला अध्ययनदेखि उत्खननसम्म काम गरेकाले चीनले एकाधिकार खोज्न सक्छ। तर त्यसो भयो भने नेपालको राजनीतिक र आर्थिक निर्णयमा चीनको प्रभुत्व बढ्ने भय भारतलाई हुन सक्छ, किनभने नेपालको भूभागमा के भइरहेको छ भनेर भारतले पहिल्यैबाट चासोको साथ हेर्ने गरेको छ अनि अहिलेसम्म नेपालले भारतबाटै पेट्रोलियम पदार्थ आपूर्ति गर्दै आएको छ। अझ जीवाश्म इन्धन आपूर्तिका लागि नेपालमा पाइपलाइन विस्तार भइरहेको छ। यस्तोमा भारतले पनि सक्रियता देखाउन सक्ने सम्भावना छ। तर 2072 सालमा भारतले नाकाबन्दी, इन्धन अभाव र आर्थिक सङ्कट निम्त्याएको नेपालले भुलेको छैन। तथापि नेपाल चीनसँग नजिकिँदा भारतले फेरि प्रतिबन्ध, ऊर्जा र पूर्वाधार सहयोग रोकेर उत्खनन अधिकार माग्दै दबाब दिन सक्छ। यता पछिल्ला वर्षमा चीन र अन्य देशबाट ऊर्जा स्रोतहरू विविधीकरण गर्ने प्रयास भइरहेको छ। यस्तोमा नेपालको अन्वेषण सफल हुँदा नेपाललाई ऊर्जा र आर्थिक स्वतन्त्रता मिल्दा चीनले ठूलो रणनीतिक लचकता दिन सक्छ। तर मिथेन ग्यासको व्यावसायिक उत्पादनको विषयले चाहिँ नेपाललाई भारत र चीनबीच रणनीतिक खेलाडी बन्न दिएको मौका चाहिँ सबैभन्दा ठूलो हो। त्यसका लागि सन्तुलनमा बन्ने ऊर्जा कूटनीति, पारदर्शिता र दीर्घकालीन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेपालले काम गर्नुपर्ने हुन्छ, जो अहिलेका नेताबाट सम्भव छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।